ए के पकाउन सुरु भयो?
पकाउँछु भन्दा
पकाउन के आज आलु,
आलु,
आलु यतापट्टि बोडी, आलु र बोडीको तरकारी।
यतापट्टि फेरि आलु,
यसलाई चाहिँ के गर्ने अब?
यसलाई फ्राई गर्ने, यसलाई फ्राई गर्ने, यसलाई ग्रेभी गर्ने।
यो फ्राई गर्ने, यो यसलाई फ्राई गर्ने, यसलाई ग्रेभी गर्ने। ल ठिकै छ। अनि यता छोरा चाहिँ के गर्दै हो?
होमवर्क।
होमवर्क गर्दै।
हजुर।
होमवर्क ठिक छ, होमवर्क गर्नुपर्छ। खाजा खाएको हो त?
हो।
अन्त किन नखानु होइन? 7 बज्न लागिसक्यो, स्कुलबाट आएको 4 बजे होइन?
हजुर।
अनिखेरि के को होमवर्क हो यो?
हेल्थ।
हेल्थको।
हजुर।
ल ल ल, बिस्तारै गरौँ, बिस्तारै आराम गर्दै गरौँ। आलु मटर चाहिँ हामी फ्राई गर्दैछौँ।
आलु।
आलु मटर चाहिँ आज के भन्छ, केराउ।
केराउ, सानो केराउ
त्यो त यो चाहिँ फ्राईको लागि हो, यो
फ्राई गर्दैछौँ।
चाहिँ फ्राई गर्ने हो हामीले। अहिले साँझको मौसम पुरा अन्धकार भएछ, पानी अलि ठुलै आउला जस्तो छ आज। अहिले साँझको चाहिँ मौसम यस्तो छ हाम्रोतिर, लगभग लगभग 7 बज्न लाग्यो, यस्तो छ अहिलेको चाहिँ मौसम। अब जाउँ भित्र, के हुँदैछ, के हुँदैछ भित्रतिर?
अब म यहाँ
तरकारी केलाउँदै कार्यक्रम हुँदैछ।
अब म चाहिँ होमवर्क गर्दै।
ए अनि यो हाल्न मिल्दैन यो हो र?
मिल्दैन, छिप्पिएको छ धेरै।
अनि यो हरियो परियो त सकेसम्म नफेलाउँ भन्न खोजेँ नि, अलिक छिपेको रहेछ।
नफेलाउँ त यो हाल्नु नमिल्ने त
उता त्यो गेडागुडी फ्राई हुँदैछ।
गेडागुडी हुँदैछ,
ए पानी हेर्नु त उहाँ यस्तो कालो निलो भएर दह्रो पानी पर्ला जस्तो भएछ।
छोडै होला जस्तो छ नि।
पानी आज ठुलै आउला जस्तो छ। यता हाल्न मिल्ने सामान चाहिँ हालौँ है, नमिल्ने त ठिकै छ। सकेसम्म यो हरियो परियो आफ्नो बारीमा फलेको ताजा सकेसम्म फाल्नुहुन्न कि, आफ्नो बारीको ताजा ओरिजिनल मिठो हुन्छ। अनि यता छोरा चाहिँ के होमवर्क गर्दै, के को होमवर्क?
हजुर।
अब अघिको हेल्थको गरे भने हो क्या र? अब अहिले चाहिँ
सामाजिक।
सामाजिकको।
हजुर।
ल ल ल, बिस्तारै आराम गर्दै गरेछ नि? हजुर,
गर्दै आराम गर्दै गरेको छ।
आराम गर्दै गरेछ नि? त्यो त आराम गर्दै गर्नुपर्छ है बिस्तारै है। ल ल ल, अब कति छ र? एउटा दुइटा तिनवटा चारवटा क्वेसन एन्सर बाँकी,
हजुर, अब चारवटा क्वेसन आन्सर बाँकी अनि होमवर्क सिद्धियो।
चारवटा क्वेसन एन्सर बाँकी नि, होमवर्क सक्यो।
अनि साइकल खेल्ने।
ल पानी परेन भने साइकल खेलौँ ल। ल
हस्।
अ आदि न जलाई जा अनि
अन्जान आदि न जलाई जा न अन्जान।
अन्जान
यो चाहिँ हाम्रो
चना।
चना उमारेको, यो चाहिँ मजाले अब खानुपर्छ। यो चाहिँ भोलिलाई ठिक्क हुन्छ, आज मजाले उम्रेको छ अनि भोलिलाई ठिक्क हुन्छ यो चाहिँ। बुझ्नुभयो नि?
बुझेँ।
यहाँ मुनि अर्कोमा ऊ पनि उमारेछ, अरू गेडागुडी पनि उमारेछ, मेथीहरू पनि उमारेछ। ल टक्क मोलेर टक्क सलाद बनाएर अनि खानुपर्छ है।
भोलि कि आजै?
आज होइन भोलि, अझ राम्ररी टुसा भएको छैन, भोलि नभए पर्सि ठिक्क हुन्छ।
तेल हाल्ने हो, तेल
हजुर, तेल हाल्ने भाँडै तातेको छैन, तातेर सुकेर होइन, म त अघि हेरेको सुकेको थिएन नि, तेल धेरै हाल्नु न, थोरै थोरै खानुपर्छ।
नतात्नु, हेर्नु पर्दैन। ठिकै छ। यसलाई अलिअलि ग्रेभी मात्रै बनाउँ, पनिर पनि छ अलिकति, यसलाई धेरै रस नहालौँ।
हजुर, यसलाई ग्रेभी मात्रै गरौँ, पनिर कि बिहानको पनिर पनि बाँकी छ, अहिले हुन्छ, त्यो गरौँ, ग्रेभी बनाउँ भइहाल्छ नि।
यहाँ पनिर पनि छ है, बिहान पाइन्छ, अलिकति पकाएर ग्रेभी बनाउँ न।
यसलाई अलिअलि ग्रेभी बनाऊँ, एउटा गोलभेडा राखेर, एउटा गोलभेडा राखौँ अनिखेरि
गोलभेडा हाल्नुपर्छ, गोलभेडा हाल्नुपर्छ।
त्यो त एउटा गोलभेडा राखेर अनिखेरि ग्रेभी बनाऊँ। त्यो कतिको भयो त्यो?
ए यहाँ त ऊ हालेकै छैन है, बेसी खै जिरा हालेकै होइन।
केमा ग्रेभी हाल्ने?
के भने उसले
क्यामराम्यानको काम खिच्ने हो होइन, अनि कहिलेकाहीँ चाहिँ पकाउने हो। अब यो आलु पकाउँदा मैले पकाउने होइन, मैले त अलिअलि
कुकको नाम के अरे, कुकको काम कुकिङ गर्ने भयो।
होइन, मैले पकाउने त अब स्पेसल त्यो माछा मासु यताउति भयो भने पो मैले पकाउने।
आलु त अब के अस्ति जस्तो फ्राईहरू गर्ने हो भने अब मैले पकाउने हो होइन। यो अलिअलि यो आलु भुट्ने मात्रै आलुमा त भइहाल्छ नि, त्यतिकै हो, त्यतिकै राख्नु न, बिस्तारै पाक्दैछ बिस्तारै।
हेर त्यहाँ के भन्दैछ हेर।
हजुर अदुवा लसुन पुग्छ दिदीले?
अदुवा लसुन पुग्छ।
पुग्छ, पाक्दैछ। यहाँ बढी भइदियो, यतापट्टि गेडा आलु फ्राई हुँदैछ। आजको हाम्रो यस्तै छ।
दलाई दो हलाई हो, हो त्यही हो।
दोहोऱ्याउँदैनन्
यसलाई या
उनीहरूले आफ्नो गल्ती, दोहोऱ्याउँदैनन्। के रे?
उनीहरूले आफ्नो गल्ती दोहोऱ्याउँदैनन्।
उनीहरूले आफ्नो गल्ती दोहोऱ्याउँदैनन्। मिला पोइन्टहरूमा लेख्ने हो क्या त्यसरी बिस्तारै। पानी त बाहिर गयो धारोबाट, जगमा परेन। ल हजुर अरू के डुल्दै सक्यो होमवर्क?
बुझ्दै फ्रेस हुन आएको।
होमवर्क सक्यो?
अब एउटा बाँकी छ, एउटा क्वेसन।
एउटा क्वेसन बाँकी छ अनि एकछिन फ्रेस हुन आएको।
हजुर हजुर
ल ठिक छ, ल एकछिन फ्रेस हुँदै गर्नुपर्छ होइन, एकछिन फ्रेस हुँदै पढ्दै, एकछिन फ्रेस हुँदै पढ्दै गर्नुपर्छ।
हस् हो
ल ल पाक्यो त हजुर मामु?
पाक्दैछ हजुर,
हजुर पाक्यो?
हजुर पाक्दैछ।
अनि छोरालाई के निन्द्रा लाग्यो हाई हाई गर्नाले?
छोरा हजुरलाई चाहिँ निद्रा लागेको
हिजो अलिअलि लाग्दैछ।
छोरालाई अल्छी लाग्यो जस्तो छ छोरा हो।
हो, अल्छी लाग्यो।
अब एकछिन साइकल खेल्न जाउँ ल माथि, हुन्छ?
हुन्छ।
ल एकछिन साइकल खेल्न जाउँ।
पानी होला नि,
हजुर पानी आएको छैन, पानी आउनु लाग्यो भने आउने है।
हस्
एकछिन साइकल खेल्न जाउँ ल। आऊ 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 पानी पर्ला जस्तो भयो।
हजुर।
अब एकछिन चढौँ साइकल बिस्तारै बिस्तारै निकाल्नु। हिजो कसरी मिलाएर राखेर हिँड्छ जस्तो हिजो कसरी त्यतिकै छोडिदिएको हिजो? ल ल हिजो त्यत्तिकै राखेर चाहिँ नमिलाइकन होइन, बिर्सेछ हिजो।
हिजो त बिर्सेछ हतारमा।
के गर्नु हतार, पानी आएको थिएन के थिएन हिजो त। हिजो पानी आएको थिएन नि त, हिजो त भोक लाएर हतार भएर
हो, अलिअलि भोक लाग्यो।
अलिअलि भोक लाएर
अनि मामु खाने बेला नै भएको थियो।
पुग्यो चढ्नलाई, साइकल चढ्न पुग्यो।
पुग्यो पुग्यो।
ल ठिक छ त्यसो भए। अब जाउँ त भित्रतिर। अब माम के हुँदैछ, पाक्यो होला?
हस्।
पाक्यो त मामु?
पाक्न लाग्यो, अब हुन लाग्यो।
डढे जस्तो छ कि के हो?
डढ्दैन अलिअलि।
माम सुरु भयो पस्किन सेलाउन।
अब पस्किसेलाई अब खानुपर्छ।
पस्की सेलाई खाने, पस्की सेलाई खाने।
सेलाई
आहा हो यस्तो दामी भयो नि।
यो करीमा चाहिँ एकदम छुट्टै मिठो हालिदिन्छु, मिठो हुन्छ।
खर्च चाहिँ ठिकै छ हजुर, हुन्छ।
प्लेटमा हालिदिन्छु यो चाहिँ
मलाई त थालमा हालिदिनु हुन्छ।
हुन्छ।
बाबुको हात धुन जानुभयो होला,
हात धुन गएको छ।
हात धुँदै ल मिची मिची धुउँ। धारो सानो खोल्नु, सानो खोल्नु, धारो सानो सानो खोल्नु, धारो ठुलो खोल्ने होइन, सानो खोलेर त्यतिकै ठिक्क छ।
यतिको हुन्छ।
मजाले मिची मिची धोएर पखालेर आउँ है त। ओके माम सेलाउन राखिसकेको छ, अब ठिकै हुन्छ।
ओके।
सुरु हजुर, आलु खानु सुरु। मामबाट आलु फ्राई आलुबाट सुरु भयो, आलु र गेडागुडीबाट फ्राई आलु गेडागुडीबाट सुरु। ल खाँदै गरौँ ल बिस्तारै। यहाँ चाहिँ यस्तरी हाल्ने टक्क होइन, अक्कबारे यहाँ हो क्या मेन चाहिँ अक्कबारे चाहिँ आफ्नो चाहिँ होइन। छोरालाई त यता तिलको अचार राखिदिएको छ नि नपिरो।
मेरो मेन चाहिँ भुटेको आलु, मेरो मेन चाहिँ भुटेको आलु मेरो चाहिँ।
हजुर मेन चाहिँ भुटेको आलु। ए मिठो लाग्छ?
अब हजुरहरूको सही हो होइन?
मिठो होइन, मलाई त अलिक चाहिन्छ अक्कबारे पिरो कराक्क टोकेपछि। यहाँ छोरालाई यहाँ छ नि त, नपिरो तिलको अचार छ नि त होइन, त्यही त। मिठो छ छोरा, मिठो छ।
अनि यता ममश्री मिठो छ, मिठो मिठो। ल देखाउँ बिस्तारै। सेलाइसक्यो, सेलाइसक्यो,
अलिकति भयो, अलिकति तातो।
अलिकति सेलायो, अलिकति तातो छ र मेरो त तातै जस्तो छ। अब मनिक आउँछ खानालाई। के हाल्ने बाबुलाई?
नहाल्नु।
केही नहाल्ने? पुग्यो सबै थोक? पुग्यो। के हाल्ने कि? पुग्यो। पानी पर्यो, ल पानी पर्यो, देखिँदैन केही पनि। पानी चाहिँ मजाले पर्दैछ बाहिर। ए तरकारीहरू बाँकी रह्यो अलिअलि, राख्नु पर्छ। ठिक छ। ए हाम्रो यो टुसा उमारेको गेडागुडी, टुसा उमारेको चना गेडागुडी यता पनि हामी यहाँ पखाल्दैछौँ सबैतिर टुसा उमारेको। ल ठिक छ, ठिक छ। चाहिँ हाम्रो ओरिजिनल डाइट हो सलादको लागि। सलादको लागि चाहिँ यसको छुट्टै भ्लग आउँछ बिस्तारै, भ्लग एन्ड गर्छ। हेलो, ल अब आजको भ्लग बाहिर पानी पऱ्यो भएर राम्ररी खिच्न पाइएन।
हेलो
ल आजको भ्लग अब यहीँबाट एन्ड, ल एन्ड भ्लग।
Bye, see you tomorrow in new next vlog. Good night. Vlog is ended.
Okay ल माम बाई।
बाई।
आजको भ्लग चाहिँ अब यहीँबाट एन्ड भयो। बाहिर झमझम पानी परिरहेछ, राम्ररी खिच्न पाइएन।
हुन्छ, अब आजलाई यति नै।
अब आजको भ्लग यति नै भयो।
अब
अब भोलि see you on next vlog.
next
Like, share and subscribe please.
Please.